त्यो बुढीले जे भने हुन्छ।
हुन्छ।
अब तपाईँ सुनार मान्छे, अर्को पर त्यो फलामालो लहरहरू आएपछि लहर हुन्छ नि, ग्रिल होला।
अँ। अँ। त्यो सिलाजी देखाउनु न, तन्काएर।
ए तपाईँ पनि भयो।
तन्काएर देखाउनु न।
त्यही किन्ने आउनुबाट त्यही टाइम पास मात्रै गर्दा।
तन्काएर देखाउनु न। त्यो ओरिजिनल डुप्लिकेट हामीले हेरौँ न।
20 गतेदेखि धेरै भइगयो, 20 गतेदेखि केही उयो भएन,
यस्तो हुनु पऱ्यो बटा
तन्काएर देखाउनु ल, कस्तो आउँछ ल हेर्नु त, हामीले हेरौँ।
भिडियो त राम्रै भएन नि, भिडियो गर्न लाग्यो हेर्न।
यो सूर्यताप, सूर्यताप भनेको सूर्यबाट तातिएको आएको यो तपाईँको नरम हुन्छ हेर्नुहोस्।
के हो सूर्यताप भनेको? अँ अँ
यो नरम भइसकेपछि तपाईँको होइन, अनि तपाईँ यस्तो तान्दा तन्किनु पऱ्यो प्योर ओरिजिनल सिलाई यस्तो 1 किलोमिटर तपाईँ तन्किनु पर्ने हेर्नुहोस्, यो 1 किलोमिटर तन्किनु पऱ्यो हेर्नु।
अँ। ए ओ ल तन्काउनु त पुरै ल। अँ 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 भाँचिन्छ अरे नि त, भाँचेर देखाउनु त ल।
यो जति ताने पनि यो चुटिनु भएन। ओरिजिनल सिलाई भनेको यस्तो होइन। अनि यो तपाईँको यस्तो छ नरम, तर यो एकदमै यस्तो छ, हान्दाखेरि यो सिसाको जस्तो फुट्नु पऱ्यो हजुर।
काम
यस्तो हेर्नुहोस्, यो यस्तो नरम छ, हान्दाखेरि यस्तै फुट्नु पऱ्यो।
खोइ त भाँचिएन यार, त्यसै चुतिया बनाएर।
भाँचियो नि, ए यसै भाँचिनु पऱ्यो,
शिलाजी हो क्या, शिलाजी।
ए
फेरि जोडेपछि यसै जुड्नु पऱ्यो, सिसाको जस्तो फुट्नु पऱ्यो, चुम्बकको जस्तो जुड्नु पऱ्यो।
शिलाजी भेली पकाएपछि हुँदो रहेछ।
तपाईँ आफै माथि चढेर ल्याउनु भयो?
आफै निकालेर ल्याएको अन्त यो ढुङ्गाको रस हो।
यो केबाट निक्लिन्छ यो खास?
के एक अर्का छेउमै कहाँ कहाँ बन्ने भिडियो बनाउँदा तन्काउँदा
शिला भनेको ढुङ्गा, जित भनेको पसिना।
ढुङ्गाको रस।
सुरु हाल्नलाई
ढुङ्गाबाट जितेर आएकोलाई यसलाई शिलाजी, शिलाको जित भन्छ बडो। यसको
ए त्यो भएर सिलाजित हुने त्यही भएर हो।
काम ढाड दुखेको, कम्मर दुखेको, घुँडा दुखेको, मड्केको, सड्केको, हड्डी टुटेको, मड्केको, भाँचिएकोलाई च्वाट।
अँ। अनि कसले एकचोटि भेली पकाएर लिएर आएको भन्थ्यो यार।
अनि होइन भेली पकाउने यो
मैले
त्यहाँ भिडियो नबनाउने
लिएर गएको है, मेरो बुढीले त यो भेली पकाएर ल्याएको यो खाना हुन्न होला थियो।
होइन, त्यो तपाईँको बुढीले भरम फैलिएको यो खाएर हेर,
भेली पकाएर ल्याएको यो खाना हुन्न होला।
फेरि त्यही हो, मेरो अझै छ क्या, सँगै लिएको।
यो खाएको 10 मिनटमा आङ यो ओरिजिनल सिलाइ भएपछि आङ श्रिङ्ग गर्छ क्या यो, अनि बल्ल थाहा हुन्छ नि त।
हो अहिले एउटा देशीले त्यो फाइबर सिरेकोलाई 15 के अरे 4500 भनौँ है।
अनि
अनि मैले नलिने हिसाबले मैले मजाक गरेर ल 1000मा दिने हो भनेको, कहाँ आउँछ 1000मा, अहिले जाडो महिना सिरे कहाँ आउँछ 1000 रुपियाँ भनेर उता गएको, ल ल बनेको टाइममा ल 1000मा राख, 4500 भनेको सिरेको ल 1000 रुपियाँ अरे।
तपाईँलाई नराख्ने भनेर दियो क्या त्यसले, त्यो सिलो जस्तो हाम्रो
त्यो देशी जस्तो हाम्रो हुँदैन भन्नु न। सिलाजित भन्ने कुरा यस्तो भन्नु, यहाँको मान्छेहरूले कहिले च्याउ खायो भए हुन्छ होइन, यस्तो
अनि
खानु राम्रो स्वाद आउँछ है।
यहाँको मान्छेलाई केही थाहा हुँदैन होइन। हो, भिडियो नबनाउने,
ल ल ल बनाएर बनाएर उता काटिसक्यो भएर।
सामाजिक सञ्जालमा हालेर कल गरिदिन्छ अरूलाई पुलिस बोलाइदिन्छु।
ल ल अँ भनौँ न, मैले भेली पकाएर ल्याएको त होइन त्यसो भए, भेली पकाएर ल्याएको त होइन।
भेली पकाएर ल्याउला त, भेली पकाएर ल्याउला
भेली पकाएर बनाउनु न सिलाजित कस्तो बनाउनुहोस्, खानुहोस् न, कस्तो हुन्छ कि नै भेलीको।
त्यही त बनाएर देखाउनु, म 10,000 रुपियाँ तपाईँको दिमाग अनि तपाईँलाई चिजै चिन्ने छैन त। अनि
भेली पकाएर मलाई त मेरो बुढीले हँसाइदिएर यार, लिएर गएको त यो भेली हो, यो भेली पकाएर लिएर आएको हुनु होला।
भेली बनाउनुहोस् भन्नुहोस्, त्यहाँदेखि कस्तो तन्काउनुहोस् पकाउनुहोस्, म खरेछु भन्नु।
प्याट्ट भाँचेर देखाउनु त ल, एकैतालमा
यिनीहरू सिलाजित नदेखेका
होइन बडा त्यो
भाँचेर देखाउनु।
मान्छे, हेर
त्यो झ्याउ हुन्छ
झ्याउ हुन्छ अरे।
दाइ, यी सिलाजित नदेखेका मान्छे बेखु मात्रै बनाउँछन् तपाईँ होइन। त्यो भएर सिलाजित देखाउनुभन्दा चिनेको मान्छेले किन्छ, नचिनेकोले किन्दैन होइन।
बिल्ला उडाउँछ
यिनीहरूसँग केही थाहै हुँदैन के,
ठ्यात्तेर त यार,
हो क्या।
केही थाहा हुँदैन।
तपाईँहरू खालि बिल्ला मात्रै उडाउनु रहेछ त्योबाट
बिल्ला उडाएको होइन,
त्यही त भने त बिल्ला नलिउने
हो क्या। अब ओरिजिनल सिलाई हानेर
होइन बिल्ला उडाएको होइन, मैले भन्नु खोजेको लिएर गएँ अनि मेरो बुढीले चाहिँ यो भेली पकाएर लिएर आएको भन्थ्यो। अब मैले के भन्नु त?
त्यो अर्काले जे भने त्यो हुन्छ, कागले कान लग्यो भने कागको पछि दौडेर हुन्छ। पहिला खाएर हेर्नु पऱ्यो नि, कान छाम्नु पऱ्यो।
हो नि, कान छाप्नु पर्यो कि कानको पछि जानु पर्यो
काग कहाँ कहाँ गरेछ मेरो कान लग्यो एक मान्छेले भने तपाईँ त्यो कागको पछि उडेको कागको पछि दौड्ने हो, आफ्नो कान छाम्नु पऱ्यो नि त पहिला, यस्तो दिमाग हुनु पऱ्यो नि बडो।
पहिला?
अनि त्यो बुढीले जे भने हुन्छ।
हुन्छ
अब तपाईँ सुनार मान्छे, अर्को पर त्यो फलामालो लहरहरू आएपछि लहर हुन्छ नि, ग्रिल होला।
अँ अँ अँ।
यो ग्रिललाई यो फलाम सुनो भनेपछि सुन हुन्छ।
हुन्छ।
अनि चिज चिन्नु पऱ्यो क्या मान्छेले।
ए त्यही भएर आफै देख्नु पर्यो होइन दाइ, चिज चिन्नुपर्छ।
अनि।
त्यो भिडियो बनाउने यताउता गर्ने।